जननी
जननी
जन्मभूमिश्च
जन्मभूमिश्च
स्वर्गादपि
स्वर्गादपि
गरीयसी
गरीयसी। सुस्वागतम सुस्वागतम सुस्वागतम। चन्द्र र सूर्य साक्षी राखी मन वचन र कर्मले
कर्मले
सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयद्वारा संयुक्त रूपमा आयोजित भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सम्बन्धी आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि यस आयोगका माननीय कार्यवाहक प्रमुख आयुक्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य भन्ने मूल राष्ट्रिय नारा र United Against Corruption for Development, Peace and Security भन्ने अन्तर्राष्ट्रिय नाराका साथ मनाउन लागि भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस सम्बन्धी आजको यस गरिमामय समारोहमा कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सविनय अनुरोध गर्दछु। आजको यस कार्यक्रममा व्यवस्थापिका संसद सुशासन तथा अनुगमन समितिका माननीय सभापतिज्यू, नेपाल सरकारका श्रीमान मुख्य सचिवज्यू, आयोगका माननीय आयुक्तज्यूहरू, श्रीमान सचिवज्यू लगायत विशिष्ट व्यक्तित्व एवं अतिथिज्यूहरूको आगमन र आसन ग्रहण भइसकेको बेहोरा अनुरोध गर्दछु। अब राष्ट्रिय गान प्रस्तुत हुन गइरहेकोले उपस्थित सम्पूर्ण महानुभावज्यूहरू आफ्नो स्थानमा उठी राष्ट्रिय गानमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु। राष्ट्रिय गानको सम्मानका लागि धन्यवाद। अब हामी कार्यक्रमको विशेष चरणमा प्रवेश गर्दैछौँ। आजको यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य राखिदिनु हुनका लागि आयोगका श्रीमान सचिवलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। यस समारोहका अध्यक्ष तथा आयोगका माननीय कार्यवाहक प्रमुख आयुक्तज्यू, यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, व्यवस्थापिका संसदको सुशासन समितिका माननीय सभापतिज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, आयोगका माननीय आयुक्तज्यूहरू, सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू र उपस्थित विशिष्ट व्यक्तित्व एवं अतिथिज्यूहरू र आमन्त्रित सञ्चारकर्मी मित्र एवं कर्मचारी साथीहरू, संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्षको डिसेम्बर 9 तारिकका दिन विश्वभरि नै मनाइने भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संयुक्त रूपमा आयोजना गरेको आजको यो कार्यक्रममा समुपस्थित हुनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू र आमन्त्रित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। भ्रष्टाचार विरुद्धको यो अन्तर्राष्ट्रिय दिवसमा संयुक्त राष्ट्रसङ्घले यस वर्षको नारा United Against Corruption for Development, Peace and Security अर्थात् विकास, शान्ति र सुरक्षाका लागि भ्रष्टाचार विरुद्धको संयुक्त सङ्घर्षको रूपमा मनाउने तय गरेको छ। यथार्थमा प्रस्तुत नारा सँगसँगै संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले भ्रष्टाचारको कहारी लाग्दो अवस्थाको समेत चित्रण गरेको छ। आज विश्वभर प्रत्येक वर्ष झन्डै 1 खरब अमेरिकी डलर बराबर को रकम घुसका लागि प्रयोग गरिन्छ भने झन्डै 2.6 खरब अमेरिकी डलर बराबरको रकम भ्रष्टाचार मार्फत पलायन हुने गर्छ, जुन रकम ग्लोबल जिडिपीको 5% बराबरको रकम हो। यस्तो अवस्थाले विश्वमा कुनै पनि मुलुक भ्रष्टाचारबाट मुक्त हुन नसकेको तथ्य उजागर गर्छ। यसका लागि सबै सदस्य राष्ट्रको संयुक्त र एकीकृत प्रयास जरुरी छ। आज विश्वभर एउटा ठूलो चिन्ता र सङ्घर्षको चुनौतीपूर्ण काम भ्रष्टाचार विरुद्धको अभियान नै भएको छ। यो दिवस मनाउने सिलसिलामा भेला भएका हामी सबैले अन्तर्राष्ट्रिय अभियानमा एकबद्धता त जनाएको अवश्य हुने नै छ, तर संयुक्त राष्ट्रसङ्घको एक सदस्य राष्ट्र भएको सन्दर्भमा नेपालले भ्रष्टाचार विरुद्धको महासन्धिलाई अनुगमन गरी सिर्जना गरेको आफ्नो दायित्व कतिको निर्वाह गरेको छ र हामी यसका लागि कति प्रतिबद्ध र कृतसङ्कल्पित छौँ भन्ने कुराको समीक्षा गर्ने र तदनुरूप आफू क्रियाशील भई महासन्धिको कार्यान्वयन दृढतापूर्वक गर्ने अठोटका साथ आजदेखि हामीले हाम्रो भूमिकालाई पनि सोही अनुरूप व्यवस्थित गर्नुपर्ने अवस्था आएको छ। नेपालमा भएको राजनैतिक युगान्तकारी परिवर्तन जनताका लागि तब मात्र सार्थक हुन्छ जब नेपाली कार्यप्रणालीमा जनतामा प्रभावित हुने वस्तु र सेवा ठिक समय र लागतमा प्रवाह हुन्छ र सबै तह, रूप र रङका भ्रष्टाचार र बेथिति नियन्त्रण हुन्छ। यसो नहुँदासम्म नयाँ नेपालको निर्माण र सुशासनको अनुभूति जनताले आम रूपमा गर्न सक्दैन। यसका लागि नेपाल सरकारले भ्रष्टाचार विरुद्धको रणनीति तथा कार्ययोजना 2065मा जारी गरी कार्यान्वयन गर्ने प्रयास गरेको हो। तत्पश्चात संयुक्त राष्ट्रसङ्घको विशेष अगुवाईमा सन् 2005 देखि भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि लागू भएपछि त्यस अन्तर्गतको कार्यनीति र कार्ययोजनालाई निरन्तरता दिँदै पुनः महासन्धिको कार्यान्वयनको प्रयोजनका लागि नेपाल सरकारले महासन्धि अनुमोदन गरे पश्चात भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयन सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2069 स्वीकृत गरी सार्वजनिक गरिसकेको अवस्था पनि हो। त्यसैले सरकारको काम कारबाही एवं कार्यशैलीप्रति जनतामा विश्वास जागृत गर्ने राज्यको आधारभूत दायित्वको क्रियाशील कार्यान्वयनबाट नै जनताले सुशासनको अनुभूति र सार्थक परिवर्तनको आभास पाउने हो। सुशासनको एकतर्फी रटानको अजङ्ग पहाड त निर्माण भयो, तर त्यसको फेद पत्ता लगाउन आज हामीलाई गाह्रो परिसकेको छ। सामान्यतया हामीले गरेका अघिल्ला कामको समीक्षा, अनुगमन र कार्यशीलताको कमीले गर्दा नै नेपालमा भ्रष्टाचार विरुद्धको अभियान स्वाभाविक गति लिन नसकेको हो। यस पृष्ठभूमिमा आज म यहाँ उपस्थित अति विशिष्ट व्यक्तित्वहरूको माझ नेपालले सुनिश्चित गरेका अघिल्ला सत्प्रयासहरूको स्मरण गराउन चाहन्छु। भ्रष्टाचार विरुद्धको रणनीति तथा कार्ययोजना 2069ले सुशासनको माध्यमबाट भ्रष्टाचार मुक्त प्रणालीको स्थापना गरी सुसंस्कृत तथा समृद्ध नयाँ नेपालको निर्माण गर्ने मार्गचित्र नै कोरिसकेको छ। त्यसैगरी सबै किसिमका भ्रष्टाचारजन्य क्रियाकलापको नियन्त्रण गरी नैतिकवान सुसंस्कृत नेपाली समाजको निर्माण गर्ने रणनीति नेपालले अख्तियार गरिसकेको छ। यस्तो ठुलो सङ्घर्ष र मेहनतबाट प्राप्त नेपालको संविधान 2072 ले राजनीतिक तथा शासन व्यवस्था नीति नै घोषणा गरिसकेको छ, जसमा मूलत मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने, सार्वजनिक प्रशासनलाई स्वच्छ, निष्पक्ष, सक्षम, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने रहेको छ। नेपालको संविधानले अवलम्बन गर्न सुनिश्चित गरेका राज्यका नीतिहरूमा यति धेरै महत्त्वपूर्ण विषयहरूको व्यवस्था छ, तिनको नियमित स्मरण र अवलम्बन गर्ने सामान्य प्रयास र इमान्दारिताले मात्रै पनि भ्रष्टाचार नियन्त्रणको अचुक बाण यो बन्न सक्छ। तर यी राज्यका नीति कार्यान्वयन भए नभएको सन्दर्भमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन भन्ने संवैधानिक व्यवस्थालाई नै सुरक्षाको कवचको रूपमा अख्तियार गर्ने र एक पाइला पनि अघि नबढ्ने हो भने नीति अवलम्बन सुनिश्चित गर्नुको कुनै अर्थ छैन। यस अर्थमा भ्रष्टाचार विरुद्धका लागि चाहिने आवश्यक अस्त्र शस्त्र नेपालले सुनिश्चित गरिसकेको छ। फगत त्यसका लागि इमान्दारीपूर्ण कार्यान्वयनको मात्र खाँचो छ। यति धेरै प्रतिबद्धता र सङ्कल्प निर्माण पश्चात पुनः त्यही कामको जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार यही संविधानबाटै कटौती हुनु आफैमा एउटा आश्चर्यजनक परिणति पनि हो। यसले एउटा अत्यन्तै जटिल तर स्वाभाविक प्रश्न जन्माएको छ। भ्रष्टाचार भइसकेपछि मात्र कारवाही गर्ने वा भ्रष्टाचार उन्मुख क्रियाकलापको समयमा नै नियन्त्रण गरी भ्रष्टाचार हुन नदिने? यसमा व्यवस्थापकीय पक्ष केही अल्मलिएको भान हुन्छ। अख्तियारको कार्यक्षेत्रबाट हटाइए पनि अनुचित कार्यको नियन्त्रण अरू कुनै निकायलाई जिम्मा नलगाउनुको पछाडि अनुचित कार्यको निरन्तरता होस् भन्ने अर्थ लगाउन मिल्छ? प्रश्न आफैमा अनुत्तरित देखिएको छ। समयमा नै यसको समाधान आवश्यक भइसकेको अवस्था हो। कुनै पनि नीति, कार्यनीति, कार्ययोजना राम्रो बनाएर मात्रै अपेक्षित प्रतिफल प्राप्त हुन सक्दैन। यसका लागि कार्यान्वयन सुनिश्चित हुनुपर्छ। अत यसका लागि कार्यान्वयनमा देखिएका बाधा अडचन पहिचान गरी त्यस्तो बाधा अडचन फुकाउनु नै आजको आवश्यकता हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचार नियन्त्रणका लागि आजसम्म गरिएका कामको मूल्याङ्कन र तदनुसार अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूपको कार्यक्षेत्रलाई फराकिलो बनाउँदै स्वतन्त्रतापूर्वक तर जिम्मेवारी र जवाबदेहीपूर्ण उत्तरदायित्व निर्वाह गर्न आयोगबाट पनि आफ्ना कार्यविधि, मार्गनिर्देशिका लगायतका विषयवस्तुहरूलाई समय सापेक्ष परिमार्जन गर्नुपर्ने अवस्था पनि आएको छ। यसका लागि आयोगले आफ्नो कार्य प्रारम्भ गर्न थालिसकेको छ। भ्रष्टाचारजन्य कसुरको अनुसन्धान र अभियोजनको सिलसिलामा कायम राख्नुपर्ने गोपनीयता र मुद्दाका साक्षी, विशेषज्ञ र पीडितको सुरक्षाका लागि यथोचित कानुनको निर्माण आवश्यक भएको छ। यस अतिरिक्त कार्ययोजनाले पहिचान गरेका थुप्रै त्यस्ता नयाँ र समसामयिक परिमार्जनलाई कानुनी तथा कार्यविधि व्यवस्थापन गर्नुपर्ने देखिन्छ भने नैतिकवान र सुसंस्कृत नेपाली समाज निर्माणका लागि विद्यालय शिक्षामा कानुनी तथा नैतिक शिक्षाको पाठ्यक्रम विकास आज अपरिहार्य भइसकेको छ। मानव अधिकारसँग सम्बद्ध थुप्रै महासन्धिमा नेपालले गरेको अनुमोदनबाट पनि त्यो दायित्व पूरा गर्न अब धेरै ढिलो भइसकेको अवस्था हो। भ्रष्टाचारजन्य कार्य निरुत्साहित गर्न आयोगको रणनीतिक कार्ययोजना अनुसार अनुसन्धान र अभियोजनका साथसाथै प्रवर्धनात्मक र नियन्त्रणात्मक कार्यहरू समेत सम्पादन हुँदै आएका छन्। यस सिलसिलामा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसले प्रवर्धनात्मक उद्देश्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा दुई मत रहन सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट सम्पादन हुने भ्रष्टाचार विरुद्धका काम कारबाहीहरूलाई अझ सशक्त बनाउन आयोगको भौतिक पूर्वाधार विकास, जनशक्तिको क्षमता अभिवृद्धि, सरोकारवालाहरूबीचको साझेदारी निर्माण र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका प्रयासहरू पनि सँगसँगै भइरहेका छन्। भ्रष्टाचारजन्य कार्यको अनुसन्धान तहकिकातलाई निष्पक्ष, वैज्ञानिक, छरितो र प्रभावकारी बनाउने तथा भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यतर्फ त्यस्ता कार्यहरूलाई लक्षित गर्ने पनि यसको मूल उद्देश्य रहेको छ। आयोगको विद्यमान कानुनी संरचनामा समसामयिक संशोधन पनि आवश्यक भइरहेको सन्दर्भमा आयोग त्यसतर्फ अग्रसर भएको कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। भ्रष्टाचारजन्य कार्यको अनुसन्धान, अभियोजन लगायत भ्रष्टाचार नियन्त्रणका लागि अभिप्रेरित कार्यहरूमा विभिन्न सरकारी एवं गैर सरकारी निकाय, नागरिक समाज, सञ्चार जगत तथा आम नागरिकहरूबाट प्राप्त हुने सहयोग र साझेदारीले विशेष महत्त्व राख्दछ। यस्तो समन्वय र साझेदारी बिना भ्रष्टाचार नियन्त्रणका प्रयास प्रभावकारी हुन सक्दैनन्। सार्वजनिक क्षेत्रको कार्यप्रकृति, विविधता र व्यापकताको कारणले गर्दा आयोगमा निजामती सेवा, सार्वजनिक संस्थान तथा सुरक्षा निकाय लगायतका विभिन्न सार्वजनिक सेवाका कर्मचारीहरूको आवश्यकता पर्ने हुँदा आयोगमा मानव संसाधन व्यवस्थापनका लागि सम्बद्ध सबै पक्षहरूबाट सहयोग महत्त्वपूर्ण रहेको छ। यस अतिरिक्त आयोगलाई भ्रष्टाचारजन्य गतिविधिका बारेमा महत्त्वपूर्ण सूचना एवं जानकारी उपलब्ध गराउने कार्यमा गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, सञ्चार माध्यम एवं सचेत नेपाली नागरिकहरूको समेत उत्तिकै महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। यस कार्यमा विभिन्न पक्षबाट प्राप्त महत्त्वपूर्ण सहयोगका लागि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस्तो सहकार्य र सहयोग र सहकार्य अझै घनीभूत भई आयोगबाट सञ्चालित हुने कार्यक्रमको प्रभावकारितामा वृद्धि हुने विश्वास समेत लिएको छु। अन्तमा आफ्नो व्यस्तताका बावजुद निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा समुपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा पुनः हार्दिक स्वागत एवं आभार व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्वागत मन्तव्यका लागि श्रीमान सचिवप्रति आभार व्यक्त गर्दछु। अब यसपछि आफ्नो भनाइसहित मन्तव्य राखिदिनु हुनका लागि श्रीमान मुख्य सचिवज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष तथा आयोगका माननीय कार्यवाहक प्रमुख आयुक्तज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, व्यवस्थापिका संसद सुशासन तथा अनुगमन समितिका माननीय सभापतिज्यू, माननीय आयुक्तज्यूहरू, नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न निकाय एवं सङ्घ संस्थाबाट पाल्नुभएका उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित भई आफ्नो मन्तव्य राख्ने मौका पाएकोमा खुसी लागेको छ। मुलुकको सुशासन, समावेशी लोकतन्त्र, कानुनी राज्य एवं दिगो विकासको लागि भ्रष्टाचार एक प्रमुख चुनौतीको रूपमा रहेको छ। भ्रष्टाचारको कारण सृजित समस्या र चुनौतीको आयाम अत्यन्त गहिरो र फराकिलो रहेको विश्व समुदायले नै भ्रष्टाचारको नियन्त्रणको लागि सङ्गठित रूपमा प्रयास गर्दै आएको सन्दर्भमा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि लागू हुन गएको हो। यस महासन्धिको निर्माणको वार्ता चरणदेखि नै नेपालको संलग्नता रहिआएको र उक्त महासन्धिको अनुमोदन समेत नेपालले गरिसकेको हुँदा भ्रष्टाचार विरुद्धमा नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता स्पष्ट रूपमा मुखरित भएको छ। वास्तवमा भ्रष्टाचार विरुद्ध हाम्रो मुलुक सङ्गठित र कानुनी अभियानको इतिहास निकै लामो पनि छ। सम्वत 1910 को मुलुकी ऐन जारी भएदेखि नै भ्रष्टाचारजन्य कार्यहरूलाई नेपालले फौजदारी कसुर कायम गरी दण्ड सजायको व्यवस्था गर्दै आएको छ। भ्रष्टाचारप्रतिको शून्य सहनशीलताको नीतिलाई कार्यान्वयन गर्नको लागि बलियो कानुनी संरचना आवश्यक पर्ने तथ्यलाई मनन गर्दै भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 लगायतका विशेष कानुनहरू बनी कार्यान्वयन भइरहेको तथ्य सर्वविदितै छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिले कसुर कायम गरेका प्राय सबै कार्यहरूलाई नेपालको कानुनी प्रणालीले कसुर कायम गरिसकेको छ। भ्रष्टाचारको कसुरको सम्बन्धमा स्वतन्त्र रूपले अनुसन्धान गरी अभियोजन गर्ने समेत अधिकार रहेको बलियो संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना हुनुबाट भ्रष्टाचार विरुद्धको हाम्रो सङ्घर्ष थप सशक्त भएको छ। यस आयोगले आफ्नो स्थापना कालदेखि नै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान पुर्याइ आएको तथ्य कसैबाट छिपेको छैन। भ्रष्टाचार नियन्त्रणको अभियानलाई थप बलियो बनाउन यस आयोगका अतिरिक्त अन्य राष्ट्रिय संस्थाहरू समेत क्रियाशील हुँदै आएका छन्। सुशासन कायम गर्ने, सेवा प्रवाहलाई सरल र झन्झटमुक्त बनाउने एवं सरकारका क्रियाकलापहरू पारदर्शी, पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि गर्दै लोकतन्त्रका लाभहरूको समन्वयिक वितरण गर्न सरकारले विभिन्न कानुनी, नीतिगत, कार्यक्रमिक प्रबन्धहरू गरी कार्यान्वयन गर्दै आइरहेको छ। तथापि भ्रष्टाचार नियन्त्रणमा अपेक्षित सफलता प्राप्त हुन नसक्नु हामी सबैको चिन्ताको विषय बनेको छ। भ्रष्टाचारको न्यूनीकरणको लागि कुनै एक संस्था वा निकायको पहलले मात्र सम्भव नहुने भई राज्य सञ्चालनमा संलग्न सबै संयन्त्र एवं सार्वजनिक पद धारण गरेका व्यक्तिहरू तथा नागरिकहरूको सकारात्मक पहल हुन जरुरी छ। भ्रष्टाचार रोकथामको लागि दण्डात्मक उपायहरूका अतिरिक्त प्रभावकारी निरोधात्मक उपायहरू अवलम्बन गर्नको लागि आन्तरिक नियन्त्रण प्रणाली, संस्थागत सुधार तथा आचार संहिताको पालना र कार्यान्वयनमा थप प्रयत्न गर्नुपर्ने आवश्यकता छ। सङ्घीयताको कार्यान्वयनका लागि विद्यमान सङ्क्रमणकालीन व्यवस्थापन, पुनर्संरचना, कानुन निर्माण र जनतालाई गुणस्तरीय सेवा प्रवाहमा ध्यान दिनु हाम्रा प्राथमिकताका विषय हुन्। सङ्क्रमण व्यवस्थापनमा सबै पक्ष गम्भीर, जिम्मेवार र जवाफदेही हुन जरुरी छ। हामीले केन्द्रमा थालेका कामहरू स्थानीय तहमा पुर्याई नागरिक सशक्तिकरणमा जोड दिनु पनि उत्तिकै जरुरी छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिले सिर्जना गरेका दायित्वहरूको पूर्ण पालनाको लागि निजी क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रण, कानुनी व्यक्तिको दायित्व किटान, भ्रष्टाचारबाट आर्जित सम्पत्तिको जफत तथा त्यस्तो सम्पत्ति विदेशमा लगेको अवस्थामा फिर्ता ल्याउने लगायतका विषयमा थप कानुनी व्यवस्था गर्दै विद्यमान कानुनमा समेत समसामयिक सुधार गरी महासन्धि अनुकूल बनाउन सरकार र आयोग क्रियाशील रहेका छन्। यसका लागि परिणाम प्राप्त हुने गरी हामी सबै जुट्नु परेको छ। भ्रष्टाचारको विरुद्ध अन्तर्राष्ट्रिय दिवसले भ्रष्टाचार नियन्त्रणमा अझ सशक्त ढङ्गले लागि पर्न हामी सबैलाई प्रेरित गर्नेछ भन्ने मैले विश्वास राखेको छु। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर पाएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा अत्यन्त सारगर्भित मन्तव्यका लागि श्रीमान मुख्य सचिवज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब यसपछि व्यवस्थापिका संसद सुशासन तथा अनुगमन समितिका माननीय सभापतिज्यूलाई यस दिवसको अवसरमा मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भ्रष्टाचार विरुद्ध सहकार्य सुशासनको लागि अपरिहार्य नाराका साथ सम्पन्न भइरहेको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, सहभागी विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैमा व्यक्तिगत रूपमा आफ्नो तर्फबाट, संसदको सुशासन तथा अनुगमन समितिको तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै संक्षेपमा आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। मैले अध्यक्षज्यूसँग समयको सीमाबारे सामान्य जिज्ञासा राखेँ, 10 मिनटसम्म लिन सक्नुहुन्छ भन्नुभएको छ। त्यो सीमाभित्र रहेर आफ्ना कुराहरू राख्ने प्रयत्न गर्नेछु। कार्यक्रमको महत्त्वको सम्बन्धमा, यसको औचित्यको सम्बन्धमा पूर्ववक्ता सचिवजीहरूले, प्रमुख सचिवजीले प्रशस्त कुरा राखिसक्नु भएको छ। यो विज्ञहरूको भेलामा मैले धेरै सैद्धान्तिक कुराहरूमा जान उपयुक्त ठानेको छैन। आज मुलुक अत्यन्त चुनौतीपूर्ण घडीमा, परीक्षाको घडीमा हामी सबै उपस्थित भएका छौँ। यो उपस्थिति जुन म देखिरहेको छु, वास्तवमा देशको भाग्य र भविष्य निर्माणको लागि जिम्मेवार सबै निकायका प्रमुखहरू यहाँ हुनुहुन्छ। सबै हामीले आफ्ना अधिकारका सीमाभित्र रहेर गर्न सक्ने कामहरूको जिम्मेवारीलाई हामीले आत्मसात गर्न सक्यौँ भने, बोध गर्न सक्यौँ भने, प्रतिबद्धता जाहेर गर्न सक्यौँ भने निश्चय पनि यो कार्यक्रमको औचित्य पुष्टि हुनेछ।
म अलिकति समयको कुरा मैले अनुमति लिइसकेको हुनाले अलिकति सचिवज्यूहरूले धेरै लिखित कुराहरू ल्याउनु भएको छ। म अलिकति केही कुराहरू आफ्नो मनमा लागेका कुराहरू, केही अनुभूतिहरू यो जमातमा राख्ने अनुमति चाहन्छु। अध्यक्षज्यू, जुन बेला संविधान सभाको दोस्रो निर्वाचन भयो र त्यसमा कैलाली क्षेत्र नम्बर 2 बाट म त्यहाँको प्रतिनिधिको रूपमा त्यहाँको जनताले विश्वास लिएर म निर्वाचित भएँ। फेसबुकमा मलाई एकजना साथीले लेख्नुभएको स्ट्याटसमा स्मरण गर्न चाहन्छु। उहाँले लेख्नुभएको थियो, मान्यज्यू तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, किनभने भाग्यमानीले नै सेवा गर्ने अवसर पाउँछन्। झट्टै हेर्दाखेरि मलाई यो सामान्य भने जस्तो लाग्यो, तर अलिकति घोत्लेर मनन गर्दाखेरि यसले बोकेको भाव, यसले बोकेको सार, यसको अन्तर्निहित सार अत्यन्त गहन लागेको छ। वास्तवमा मैले आफूलाई अत्यन्त भाग्यमानी ठाने। व्यवस्थापिका संसदको सदस्यको हैसियतले मात्र नभएर सुशासन समितिको सभापतिको हैसियतको जिम्मेवारी पाउँदा झन् भाग्यमानी हुनुको अनुभूति हुनु स्वाभाविकै थियो। भाग्यमानी यस अर्थमा होइन कि केही हामी यस्ता कार्यक्रममा अगाडि उभिएर केही बोल्ने अवसर पाउँछौँ, सञ्चार माध्यममा हाँसेका तस्बिरहरू खिचाउने मौका पाउँछौँ, केही सुविधाहरूको भोग गर्ने अवसर पाउँछौँ। त्यो अवसरको लागि, त्यो सुविधाको लागि मैले आफूलाई भाग्यमानी ठान्दिनँ। भाग्यमानी यस अर्थमा ठान्दछु कि यो अवसर हो, एउटा अवसर हो। हामी सधैँ पदमा जिम्मेवारीमा रहँदैनौँ। एउटा अवसर जुन हामीले पाएका छौँ, यो अवसरलाई हामीले इमान्दारी साथ पालना गर्न सक्यौँ भनेदेखि त्यो वास्तवमा त्यसको सार्थकता, त्यसको औचित्य रहन्छ। हो, त्यसर्थ मैले आफूलाई भाग्यमानी ठान्दछु। आदरणीय अध्यक्षज्यू, यदि विषयान्तर हुन्न भने म एउटा सानो अनुभूति म बाँड्न चाहन्छु। मैले अघि निवेदन गरेँ, एउटा जिम्मेवारी, एउटा पदभार मैले पनि ग्रहण गरेँ। सुशासन समितिको सभापतिको अध्यक्षको हैसियतले, संयोजकको हैसियतले, सभापतिको हैसियतले पदभार ग्रहण गरिसकेपछि मैले एउटा कुर्सीमा बस्ने अनुभूति पाएँ। घुम्ने मेचमाथिको अन्ध मान्छे, हाम्रो समकालीन कविको एउटा कविता मलाई स्मरण भयो। 30को दशकमा कवि भूपि सर्जनले लेख्नुभएको एउटा कविता घुम्ने मेचमाथिको अन्ध मान्छे मलाई सम्झना भयो। त्यो घुम्ने मेचमा बसिसकेपछि म पनि एउटा मेचमा बसेको छु। मेच दायाँ भन्छ घुम्छ, बायाँ पनि घुम्छ। त्यो अनुभूतिका कुराहरू यो सान्दर्भिक हुन्छ। अध्यक्षको अनुमतिले म त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु। ए कवि, तिमी छैनौ तर आज मेरो मनमा छौ। एउटा घुम्ने मेच र अन्ध मान्छेको कुरा मेरो मनमा बसेको छ, मस्तिष्कमा बसेको छ र जाँदैन। कुरा पुरानै हो, कुरा पुरानै हो तर जाँदैन, बसेको छ मनमा, गढेको छ। तिमीले कुरा गरेका थियौ एउटा अन्ध मान्छेको जो बसेको छ एउटा घुम्ने मेचमा र देख्दैन आफ्नो वरिपरि दायाँ बायाँ फोहोर मैलाको रास, फोहोरको डङ्गुर। साँच्चीकै देख्दैन अथवा वा नदेखे जस्तो गर्छ। सायद घ्राण शक्ति पनि छैन, दुर्गन्धको अनुभूति छैन, सायद मन पनि नहुँदो, कुनै संवेदनशीलता छैन। अनि विवेक के हो थाहा छैन, मस्तिष्क पनि नभएर होला सायद। ए कवि, त्यो त तिम्रो कल्पनाको, त्यो त तिम्रो कल्पना थियो, भावना थियो, व्यङ्ग्य थियो। म त कुनै कवि होइन, किन यस्तो सोच्दैछु? ए कवि, त्यो त तिम्रो कल्पना थियो, भावना थियो, व्यङ्ग्य थियो। म त कुनै कवि होइन, किन यस्तो सोच्दैछु? म पनि एउटा घुम्ने मेचको अधिकारी, म पनि एउटा घुम्ने मेचको अधिकारी। मेच त्यो दायाँ पनि घुम्छ र बायाँ पनि घुम्छ र देख्छु चारैतिर फोहोर, चारैतिर मैला। तिम्रो कल्पनाको मान्छेले आँखा चिम्लेको थियो, तिम्रो कल्पनाको मान्छेले आँखा चिम्लेको थियो अथवा मानव चिम्ले चाहिँ गरेको थियो, तर मेरो आँखाले, मेरो आँखा खुलै छन्, म त देख्छु चारैतिर फोहोर। नहेरौँ आँखा चिम्म गर्छु, नहेरौँ आँखा चिम्म गर्छु, बल गर्छु एकैछिन, तर पनि देख्छु, तर पनि देख्छु। एकबी यी देख्ने आँखाहरूलाई म के गरौँ? देख्ने आँखाहरू जस्तै एकबी मसँग एउटा मन पनि छ, त्यसैले संवेदनशीलता पनि, एउटा ससानो मस्तिष्क पनि, त्यसैले अलिकति विवेक पनि, जिउँदैछ घ्राण प्राण पनि, जसले अनुभूत गरिरहन्छ बागमती विष्णुमती मिसिएको ढलको दुर्गन्ध पनि। ए कवि, म पनि एउटा घुम्ने मेचको अधिकारी। मैले बस्ने गरेको मेच पनि घुम्ने खालकै छ, जो दायाँ पनि घुम्छ बायाँ पनि घुम्छ, जता घुमाए त्यतै घुम्छ। म त्यो तिम्रो कल्पनाको मान्छे होइन, म त साँच्चीकै एउटा जिउँदो मान्छे हुँ। मसँग एउटा मन पनि छ, मसँग एउटा मस्तिष्क पनि छ, मसँग घ्राण र प्राण पनि छ, अनि टड्कारे देख्न सक्ने एक जोडी आँखा पनि छन्। ए कवि, म यी देख्ने आँखाले के गरौँ, यी देख्ने आँखाले के गरौँ भनेर मैले प्रश्न तेर्स्याएँ। हामीले गर्न सक्ने कामहरू सायद धेरै छन्। सुशासन समितिको सभापतिको हैसियतले जिम्मेवारी ग्रहण गरिसकेपछि धेरै ठुला ठुला काम हामीले गर्न सकिरहेका छैनौँ। हाम्रा सीमाहरू पनि छन्।
कार्यकारी अधिकार प्राप्त हामीलाई छैन। हामीले देखेका कुराहरू सुझावको रूपमा, निर्देशनको रूपमा जारी गर्न सक्दछौँ, तर कार्यान्वयन गर्ने निकायहरू आज स्वाभाविक रूपमा निजामती सुरक्षा निकायका सबै प्रमुखहरूमा मैले सुरुमै निवेदन गरेँ कि यो देशको भाग्य र भविष्य निर्माण गर्ने त्यो जिम्मेवारी महत्त्वपूर्ण पदका अधिकारीहरू हामी यहाँ छौँ। यदि हामीले वास्तवमा गम्भीरतापूर्वक हामीले केही कुरालाई मनन गर्न सक्यौँ भनेदेखि यसको सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। यस अर्थमा मैले आफू भाग्यमानी भएको कुरा गरेँ, प्रधानमन्त्रीज्यूको भाग्यको कुरा के गरौँ? प्रधानमन्त्रीले वास्तवमा कार्यकारी प्रमुख भएको नाताले कति गर्न सक्नुहुन्छ, यो अवसर हो। म यो अवसरमा निवेदन गर्न चाहन्छु प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, सबैका आफ्ना आफ्ना सीमाहरू छन्, हामी सबैले एउटा एउटा अधिकार पाएका छौँ। प्रधानमन्त्रीज्यूले प्राप्त गरेको जुन अधिकार हो, अवसर हो, यो अवसर हामीले वास्तवमा प्रयोग गर्न सक्यौँ भनेदेखि, सक्नुभयो भनेदेखि वास्तवमा हामीले केही काम गरेको ठहर्नेछ। अलिकति अधिकार अख्तियारसँग जोडिएको एउटा सहकार्यको कुरा गर्दाखेरि सहकार्य गर्ने हामी निकाय हौँ। एउटा प्रसङ्गमा यहाँ जोड्न चाहन्छु, हामीले काठमाडौँ विश्वविद्यालयमा अख्तियारको हस्तक्षेप हो कि होइन, कार्यक्षेत्र मिचेको हो कि होइन भन्ने सम्बन्धमा जानकारी लिनको लागि अख्तियार प्रमुख, तत्कालीन अख्तियार प्रमुखलाई बोलायौँ। यो महाभियोगको मुद्दा बेग्लै यसमा प्रवेश गर्न चाहन्न, त्यो हाम्रो कार्यक्षेत्र पनि होइन, यो विषयको सान्दर्भिकता पनि होइन। त्यसमा प्रमुख आयुक्तले अस्वस्थताका कारणले उपस्थित हुन नसक्ने बैठक सार्ने कुरा गर्नुभयो। 11-9 गते प्रस्ताव गरेको बैठकलाई व्यवस्थापिका संसदले सभामुखज्यूले 11 गते सार्नुको लागि निर्देशन गर्नुभयो। हामीले सार्यौँ। 11 गतेको बैठकमा उपस्थित हुन सक्दिनँ, बैठक सार्नु पऱ्यो भने प्रमुख आयुक्तज्यूले त्यति बेला मलाई टेलिफोन भन्नुभयो। 9 गतेको बैठक सार्दाखेरि नै खबरदार चलखेल गर्दै हुनुहुन्छ भनेर एसएमएस आउने एउटा अभियान एउटा नागरिक समाज पत्रकार जगत बाँडिएको अवस्था थियो डाक्टर केसीको अनसनको सन्दर्भमा। हामीले बैठक सार्यौँ, तर कसैले कसैको आँखाले यो चलखेल गरेको देख्यो। अनि फेरि पनि 11 गतेको बैठकलाई सार्दाखेरि फेरि पनि चलखेल गरेको देख्न सक्ने भएको हुनाले हामीले बैठक सार्न मिल्दैन, उपस्थित हुनुहोस् भनेर मैले अनुरोध गरेँ। उहाँ उपस्थित हुन सक्नु भएन स्वास्थ्य कारणले। त त्यसपछि फेरि त्यो पत्रकार जगत जुन बाँडेकोले 7 दिनपछि किन बोलाउनु भएन भनेर भन्नुभयो। हामीले एउटा उपसमिति गठन गरेका थियौँ। उपसमितिको संयोजक तोकिएको थिएन, तर फलाना फलाना तोकियो भनेर चाहिँ सञ्चार माध्यमले त्यसरी लेख्ने काम गर्यो, व्याख्या गर्ने कामहरू गर्यो। डाक्टर केसीले त अख्तियारको मतियार पनि भन्नुभयो, धेरैलाई सम्झना होला। सुशासन समिति अख्तियारको मतियार हो भनेर भन्नुभयो। मतियार भनेको के हो? हामी कसैका मतियार पनि होइनौँ, हामी कसैको हतियार पनि होइनौँ। त्यति बेला एउटा पक्ष एउटा यस्तो थियो कि तत्काल महाभियोगको प्रस्ताव दर्ता गरियोस्, कारवाही ठाडो कारवाही गरियोस्। हाम्रो आफ्नो आफ्नो सीमा र अधिकार क्षेत्र कार्यक्षेत्रहरू छन्। कसैको चाहनामा कसैलाई खुसी तुल्याउनुको लागि, कसैको डरले कसैलाई खुसी तुल्याउनुको लागि हामीले शपथ खाएका छौँ। स्नेह वा खराब भावना नराखेर हामी निष्पक्षतापूर्वक कसैको रहरले, कसैको चाहनाले, कसैको इच्छा पूर्ति गर्नको लागि हामी काम गर्दैनौँ। हाम्रो आफ्नो सीमा छन्, त्यसर्थ हामी जान्छौँ। त्यसो भए अध्यक्षज्यू, म अब यहाँहरूको लामो समय लिन चाहन्न, बोल्न खोज्यो भने त अझ धेरै भावनाहरू छन्, धेरै कुराहरू छन्, साना मसिना कुराहरूमा अल्झिनु उपयुक्त छैन। त्यसो भएको हुनाले हामीले सहकार्य गर्ने भनेको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग हो। हामी सहकार्य गर्छौँ र जसरी विगतमा कुराहरू आएको छ, साना माछालाई मात्रै समात्न सक्छ, ठुला माछालाई समात्न सक्दैन। अहिले ठुला माछालाई समात्न थालेको हुनाले यो कारवाही भएको भन्ने सञ्चार माध्यममा बजारमा यस्ता धेरै हल्लाहरू छन्। यथार्थ के हो त्यो समयक्रमले बताउला। तर सुशासन समितिको सभापतिको हैसियतमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, सुशासन समितिको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्य गरेर हामी कुनै साना वा ठुला माछा नभनेर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, स्नेह वा खराब भावना नराखेर हामी कसैको आग्रहमा, कसैको दबावमा, कसैकोलाई खुसी पार्ने भन्दा पनि आफ्नो कर्तव्य के हो, वास्तविकता के हो, त्यसलाई हामी निष्पक्षतापूर्वक कार्य गर्दै अगाडि जान सक्यौँ भनेदेखि निश्चय पनि हामी धेरै गर्न सक्छौँ। अन्त्यमा विगतमा अख्तियारको आतङ्कले मान्छेहरू निन्द्रा पर्दैन रे भन्ने, मानसिक रोगी भएका छन् भन्ने पनि पत्र पत्रिकामा आयो। यस्तो अख्तियार प्रमुखको निरङ्कुशता छ भन्ने पनि सुनियो। मलाई अलि हाँसो उठ्छ त्यस्तो टिप्पणीहरू सुन्दाखेरि। हो, अख्तियारले पनि यो सुशासनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, निर्णायक भूमिका गर्न उल्लेख्य काम गर्न सक्ने संस्था हो। यो निर्विवाद हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ, इमान्दार हुनुपर्छ र यसको डर हुनुपर्छ। यस्ता संस्थाहरू मैले सतर्कता केन्द्रका प्रमुखज्यूलाई पनि देखिरहेको छु यहाँ।
यस्ता संस्थाहरू सुशासन कायम गर्नको लागि महत्त्वपूर्ण छन्, विवादमुक्त हुनुपर्छ, यिनको डर हुनुपर्छ, तर आतङ्क होइन, डर हुनुपर्छ। तर मलाई चाहिँ निन्द्रा, मेरो निन्द्रा कहिले पनि खलबल्दैन, म आनन्दसँग सुतेँ। कसै कसैको निन्द्रा खलबल्यो होला, जसले डराउँछ उसले आतङ्कित हुन्छ भने उसको अपराधको कुराहरू होला। जसले डराएको छैन, नडराउनु नबिराउनु भन्ने हाम्रो पुरानो कहावत छ, उक्ति छ, नडराउनु नबिराउनु। त्यसले गर्दाखेरि अख्तियारबाट पनि डराउनु पर्ने कुनै कारण छैन। हामी आफ्नो कर्तव्यमा आफ्नो सीमाभित्र रहेर गरौँ, इमान्दारी साथ गरौँ, डराउनु पर्ने कुनै कारण छैन, डराउनु पर्ने परिस्थिति आउँदैन होला भन्ने अख्तियारका प्रमुखज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा मैले सायद अलिकति केही कुरा मनमा लागेका भने यसलाई अन्यथा नलिनु हुनुको लागि आग्रह गर्दै एकपल्ट फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जबसम्म हामी सहकार्य गर्दैछौँ, जबसम्म यो जिम्मेवारीमा छौँ, यसलाई हामी देश र जनताको सर्वोत्तम हितमा लाग्नको लागि हामी सबै लागौँ। म पनि तदनुकूल काम गर्नको लागि प्रतिबद्ध छु। धन्यवाद।
भर्खरै सुशासन समितिका सभापतिजीले अलि विचारोत्तेजक कुरा यस सन्दर्भमा व्यक्त गर्नुभयो, जो मार्मिक र सान्दर्भिक पनि छन् भन्ने मलाई लाग्छ। म प्रधानमन्त्रीको हैसियतमा यो कार्यक्रममा सहभागी हुँदै गर्दा र तपाईहरू सबैलाई नियाल्दै गर्दा नेपाल राज्य नै यहाँ उपस्थित छ भन्ने अनुभूति भयो र केही समयदेखि यस्ता धेरै कार्यक्रमहरूमा सहभागी हुने क्रममा कार्यक्रमहरू फगत औपचारिकता हुने खतरा, हामीले त्यस्ता दिवसहरू मनाउँछौँ, लिखित भाषणहरू वाचन गर्छौँ, औपचारिकता पुरा गर्छौँ, हिँड्छौँ, बाँकी जीवन जगत चाहिँ आफ्नै गतिमा चलि नै राखेको हुन्छ। त्यस्तो कतै हुने हो कि हामी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ। भ्रष्टाचार एउटा अन्तर्राष्ट्रिय फेनोमेना जस्तो बन्न गएको छ। यहाँ सचिवजीले केही तथ्याङ्कहरू पनि राख्नुभयो, तर सबै ठाउँमा समान किसिमको स्थिति छ भन्ने चाहिँ होइन। प्रत्येक राष्ट्र र राज्य त्यसको सञ्चालनको विधि प्रक्रिया, संविधान, नियम, कानुन, व्यवस्था सबैको कारणले र समग्र विकासको सभ्यताको कारणले पनि केही देशहरूमा भ्रष्टाचार काफी हदसम्म नियन्त्रित छ, केही देशहरूमा बेलगाम छ। र हामीले यस्तो दिवस मनाइराख्दा हाम्रो यो मनाउनुको अर्थ एउटा औपचारिकतामा सीमित नहोस्, हामी सबैले सङ्कल्प गर्नुपर्ने कुरा यो छ। दोस्रो, मैले अघि भने जस्तै यो एउटा अन्तर्राष्ट्रिय फेनोमेनाको रूपमा आएकोले यो अन्तर्राष्ट्रिय चुनौती त हुँदै हो, विश्वले नै मिलेर यसको सामना गर्नुपर्ने आवश्यकता त आफ्नो ठाउँमा छँदै नै छ। तर हामीले आफ्नो देशभित्र यसलाई नियन्त्रण गर्न र नियमन गरेर त्यसलाई हामीले शून्य स्तरमा झार्नको निम्ति प्रयास सबभन्दा पहिला त हामीले विचारमा, दृष्टिकोणमा, मूल्य मान्यतामा, हाम्रो सभ्यतामा, हाम्रो संस्कारमा त्यो विकासद्वारा यसको नियन्त्रणको सुरुवात त्यहाँबाट हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो दृष्टिकोणमा कहीँ खोट छ भने हामीले जतिसुकै प्रतिबद्धता गरे पनि त्यो प्रभावकारी कार्यान्वयनमा जान सक्दैन। म यो कुरा यहाँ व्यक्त गर्न चाहन्छु। दोस्रो, संविधान, नियम, कानुन र कोड अफ कन्डक्ट, आचार संहिताको प्रभावकारिता, त्यसको वैज्ञानिकता, त्यसको वस्तुवादिता पनि यसको नियन्त्रणको लागि महत्त्वपूर्ण पक्ष हो। यहाँ प्रश्न उठ्यो पनि अहिलेको नयाँ संविधानले भ्रष्टाचार नियन्त्रण गर्नको लागि अख्तियारलाई भइरहेको अधिकार थोरै कटौती गरेको हो कि? मसँग आयुक्तजीहरूले पटक पटक भेट्दा पनि यो कुरा उठाउनु भएको छ र आज यो समारोहमा पनि त्यो कुरा उठेको छ। कारण यो बहसतिर म लाग्न चाहन्न, सायद अहिले त्यो बहस गर्ने यो थलो पनि होइन। आयुक्तजीहरूले यो कुरा उठाउनु भएको छ, सचिवजीले चाहिँ लिखित रूपमा पनि आज यो कुरा उठाउनु भएको छ, सरकारको त्यसमा ध्यानाकर्षित भएको छ। म यति मात्रै भन्न चाहन्छु।
तर कुरा के छ भने यो अख्तियार नियन्त्रण गर्ने अथवा अख्तियार मुक्त समाजको निर्माण गर्ने जिम्मेवारी राज्यद्वारा गठन गरिएको कुनै एउटा विभाग या संस्थाले मात्रै गर्न सक्छ भनेर सोच्नु चाहिँ बिल्कुल अवस्तुवादी हुन्छ भन्ने मलाई लाग्छ र हामी सबैले त्यतापट्टि ध्यान दिनै पर्छ। दुईटा चिज मैले अनुभूत गर्छु। एउटा त हामी अहिले जे भोगिरहेका छौँ यो अख्तियार दुरुपयोगको नियन्त्रण गर्ने सन्दर्भमा राज्यद्वारा गठन गरिएको विभागले आफूलाई राज्यभन्दा पनि माथि ठान्न सक्ने खतरा र म नै राज्य हुँ भन्ने ठान्यो भने चाहिँ त्यहाँबाट चाहिँ विभिन्न खालका विसङ्गतिहरूले जन्म लिने खतरा। अर्को, सम्बन्धित विभागलाई जिम्मा दिइसकेपछि, राज्यको तर्फबाट जिम्मा दिइसकेपछि उसले काम गर्नको लागि सहज वातावरण हुन नदिने प्रवृत्ति र त्यसको खतरा, यी दुवैतिर जुन खतरा देखिएको छ हाम्रो समाजमा, हाम्रो संरचनाभित्र, एक हदसम्म हाम्रो संस्कृतिमा पनि सायद हामी सबै घोत्लिनुपर्ने यहाँनिर छ कि। प्रधानमन्त्रीको हैसियतले मैले यो अहिले मात्रै भनेको होइन, म प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि, मभन्दा अगाडिको सरकारको बेलामा पनि हामी एउटा कुरा क्लियर हुन पर्यो, राज्यको कार्यकारी प्रमुख को हो, कोबाट यो सिँगै सञ्चालित हुनुपर्ने हो भन्ने कुराको बहस गर्नुपर्ने त होइन। कतै बडो विचित्रको स्थिति देखिँदैछ भनेर पनि मैले पटक पटक भन्ने गरेको थिएँ। औपचारिक अर्थमा, संवैधानिक अर्थमा, कानुनी अर्थमा, राजनैतिक अर्थमा पनि एउटा छ, तर व्यवहारमा अर्को हुन जाने खतराप्रति हामी सबैको जिम्मेवारी के हो, त्यसलाई रोक्ने, त्यसलाई नियन्त्रण गर्ने हामी सबैको दायित्व के हो भन्ने प्रश्न चाहिँ सायद महत्त्वपूर्ण प्रश्न छ। त्यसको निरूपण नगरिकन सबैले पक्कै पनि राज्यद्वारा, संविधानद्वारा, नियम कानुनद्वारा सबैलाई एउटा निश्चित अख्तियारको सीमा दिएको छ, सबैले त्यो सीमाभित्र नै काम गर्ने हो। तर तिनीहरूको बीचमा आवश्यक तादात्म्य, तालमेल र हायरार्की अनुसार चिज चलेको छ कि छैन, औपचारिक संवैधानिक हायरार्की एकातिर हुने, काम अर्कोतिर हुने खतरा भएको छ कि छैन, इन्टिग्रेटेड एप्रोचमा राज्य अगाडि बढेको छ कि छैन, युनिफाइड र इन्टिग्रेटेड भएको छ कि छैन भन्ने कुरा धेरै नै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। भने साथै यो विषय राज्यका विभिन्न अङ्गमा रहेका संरचनाहरूको संयोजित प्रयासबाट संविधान नियम कानुनको अधीनमा रहेर र त्यसले दिएको अख्तियारको सीमाभित्र रहेर हामी सबैले नियन्त्रणको लागि गर्ने प्रयास कति पारदर्शी र प्रभावकारी छ। किनभने के देखियो भने कहिलेकाहीँ भ्रष्टाचार भइरहेको हुन्छ, कहीँ कसैको डर थुनछेक केही भएन भने त्यो बेलगाम भएर जान्छ। त्यस्तो बेलामा आयोग या विभाग या त्यस्ता संस्था जसले त्यसलाई नियन्त्रण गर्नुपर्ने हो, त्यसको एक हदसम्म त्यसको प्रभावकारी इनिसिएटिभ भएन भने चाहिँ भ्रष्टाचारीहरू चाहिँ निर्भय बडो सम्मानित जीवन बाँच्न पाउने जस्तो अवस्था भयो भने यो नियन्त्रण हुन सक्दैन। र यसले के देखाउँछ भने हामीले त्यस्ता निकायलाई, त्यस्ता संरचनालाई अझ प्रभावकारी बनाउनको लागि नियम कानुन, अरू सबै व्यवस्था, भौतिक उत्प्रेरणा, यी सबैद्वारा त्यसलाई प्रभावकारी बनाउने दायित्व हुन आउँछ हामी सबैको। भने फेरि कहिलेकाहीँ उल्टो स्थिति पनि हुन जाँदो रहेछ। गल्ती नगर्ने आतङ्कित हुनुपर्ने, गल्ती नगर्नेहरू चाहिँ बढी आवश्यकताभन्दा बढी डराउनु पर्ने स्थिति भयो भने समथिङ is रङ भन्ने पनि हुँदो रहेछ।
कहीँ केही गडबड छ। त्यसकारण यहाँ अघि सुशासन समितिको सभापतिजीले भनेको बिल्कुल नेपालमा धेरै पहिलेदेखि चलेको नबिराउनु नडराउनु, नबिराउनु नडराउनुको स्थिति कसरी बनाउने? नबिराउनु नडराउनु भनेको अर्को भाषामा भन्यो भने बिराउने चाहिँ डराउनु भने पनि हो। जसले बिराएको छ त्यो चाहिँ डराउनु पनि पर्यो, जसले बिराएको छैन त्यसले नडराइकन ढुक्कसँग बडो शान्तिसँग बस्न पाउने वातावरण पनि हुन पर्यो। र यसको निम्ति म अन्तिममा यसलाई केमा, यो प्रसङ्गलाई के भन्न चाहन्छु भने आखिरमा यो सामाजिक चेतनाको, सिँगै समाजको विकासको, त्यसको सभ्यताको चाहिँ मापक पनि हो। त्यो कहाँ पुगेको छ त्यही अनुसार भ्रष्टाचार नियन्त्रण भएर जान्छ। त्यहाँदेखि जनस्तरबाट एउटा अभियान, जनस्तरबाट एउटा आन्दोलनले मात्रै अन्तत चाहिँ सबै विषयहरूलाई चाहिँ एउटा ट्र्याकमा राख्नको लागि राम्रो कन्ट्रिब्युसन गर्न सक्छ। यस अर्थमा हामी सबैले सबैको संयोजित पहलमा यसलाई प्रभावकारी रूपले नियन्त्रण गर्नेतिर ध्यान दिनुपर्दछ भनेर म विशेष रूपले अनुरोध गर्न चाहन्छु। यति कुरा राखिसकेपछि मैले यो दिवसको उपलक्ष्यमा प्रधानमन्त्रीको हैसियतले औपचारिक रूपले भन्नुपर्ने कुरा पनि मैले भन्नै पर्ने हुन्छ। त्यसकारण यति मैले आफ्ना विचार र भावना राखेँ। अब म प्रधानमन्त्रीको औपचारिक वक्तव्य यहाँहरूको अगाडि राख्छु। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्रको हैसियतले नेपालले यस महासन्धिको कार्यान्वयन गर्ने विषयलाई उच्च प्राथमिकता दिई कार्यान्वयन सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना बनाई कार्यान्वयनमा ल्याएको छ। भ्रष्टाचार नियन्त्रणमा प्रभावकारिता वृद्धि गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको छुट्टै रणनीति तथा कार्ययोजना 2065 समेत कार्यान्वयन गरिरहेको छ। सो महासन्धिका अधिकांश व्यवस्थाहरूलाई हामीले आफ्नो कानुनहरूमा आन्तरिकीकरण गरिसकेका पनि छौँ। सार्वजनिक सम्पत्ति हिनामिना भएकोमा भ्रष्टाचारको मुद्दा दायर गर्न कुनै हदम्याद नलाग्ने, भ्रष्टाचारको कसुरमा अदालतबाट दोषी ठहरिएको व्यक्ति सार्वजनिक पदमा निर्वाचित, नियुक्ति वा मनोनित हुन आजीवन अयोग्य हुने, त्यस्तो व्यक्तिले सजायमा माफी वा छुट नपाउने जस्ता हाम्रा कानुनमा रहेका कतिपय व्यवस्थाहरू सो महासन्धिको भन्दा पनि अझ बढी कठोर रहेको स्थितिमा भ्रष्टाचार विरुद्धको हाम्रो विधिशास्त्र धेरै बलियो र समृद्ध छ भन्न सकिन्छ। तथापि सो महासन्धिका केही मान्यताहरूलाई हामीले आफ्नो कानुन प्रणालीमा स्थान दिन बाँकी नै छ। उक्त महासन्धिको सन्दर्भमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी हाम्रा कानुनहरूलाई थप पुनरावलोकन गरी महासन्धिको भावना अनुसार परिमार्जन र संशोधन गर्न तथा आवश्यक देखिएका कानुनहरूको निर्माण गर्न नेपाल सरकार प्रतिबद्ध र क्रियाशील छ। भ्रष्टाचारको प्रकृति, आयाम र चरित्र दिनौं व्यापक बन्दै गइरहेको र अन्तर्देशीय अपराधको रूपमा यसको जालो फैलिँदै गएको सन्दर्भमा यसलाई नियन्त्रण गर्न पक्कै पनि प्रशस्तै चुनौती र कठिनाईहरू छन्। यसको लागि सकेसम्म समाजमा भ्रष्टाचार हुन नदिन निरोधात्मक उपायको प्रणालीको स्थापना र सुदृढीकरणमा नै बढी जोड दिनुपर्ने हुन्छ। साथै भ्रष्टाचारको कसुरमा अनुसन्धान र अभियोजन गरी संलग्न व्यक्तिलाई कारबाही गर्न दण्डात्मक उपाय, पीडित साक्षी तथा सूचनादाताको संरक्षण गर्ने संरक्षणात्मक उपाय र भ्रष्टाचार र भ्रष्टाचार विरोधीलाई बढावा दिने सामाजिक परिवेश र मान्यता तथा सामन्तवादी सोचलाई विस्थापन गरी नयाँ संस्कृति स्थापना गर्नको लागि प्रवर्धनात्मक उपायहरू एकसाथ अवलम्बन गरी पद्धतिमा रूपान्तरण गर्न सकेमा भ्रष्टाचारलाई हामी निर्मूल गर्न सक्दछौँ। अबका दिनहरूमा हामी यसैतर्फ अझ बढी समन्वयात्मक तरिकाले जुट्नु परेको छ। यस अर्थमा भ्रष्टाचार नियन्त्रण कुनै एक संस्था वा सीमित व्यक्तिको मात्र जिम्मेवारी हुन सक्दैन। यसको साथै निश्चित संस्कार र जीवनशैलीको पनि माग गर्दछ। सार्वजनिक पदाधिकारी र राष्ट्रसेवकहरूलाई यस दिशातर्फ अग्रसर रही मुलुकमा सदाचार पद्धतिको विकास गर्न विशेष आग्रह गर्दछु। भ्रष्टाचार नियन्त्रण गर्न आफ्नो आधारभूत दायित्वलाई कार्यान्वयन गरी मुलुकमा सुशासन, न्याय र समानता कायम गर्न सरकार दृढ सङ्कल्प र योजनाका साथ अघि बढिरहेको छ।
नेपाली जनताको ऐतिहासिक सङ्घर्ष, जनयुद्ध र बलिदानीको जगमा प्राप्त भएका लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र जनअधिकार जस्ता महान उपलब्धिहरूलाई संस्थागत गर्नको लागि संविधानमा आवश्यक संशोधन गरी सबै पक्षको अधिकतम स्वीकार्य बनाई यसको कार्यान्वयन गर्ने ऐतिहासिक अवसर र चुनौती वर्तमान सरकारका सामु रहेका छन्। प्रस्तुत उद्देश्य प्राप्तिका लागि भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियानले थप मद्दत गर्ने कुरामा म आशावादी छु। साथै भ्रष्टाचार नियन्त्रणको लागि अझ कठोर रूपमा प्रस्तुत हुनुपर्ने आवश्यकतालाई पनि हामीले व्यवहारमा अभिव्यक्त गर्नु परेको छ। हामी अहिले संविधानको कार्यान्वयनको चरणमा छौँ। संविधान कार्यान्वयनको एक महत्त्वपूर्ण पाटो सङ्घीयता रहेको सन्दर्भमा यसले एकातिर जनताका प्रतिनिधि मार्फत सकेसम्म नजिक सेवा र सुविधा पुर्याएर ती प्रतिनिधिहरूलाई जनताप्रति जवाफदेही बनाउने अवसर दिन्छ भने अर्कातिर सङ्घीयतामा नेपालको प्रशासनिक पुनर्संरचना गर्दा भ्रष्टाचार नियन्त्रणका पक्षलाई आत्मसात गर्न सकिएन भने सङ्घीयताको वास्तविक उद्देश्य हासिल नहुन सक्ने खतरा पनि त्यत्तिकै टटकारो छ। त्यसैले सङ्घीयता कार्यान्वयन गर्दा सुशासन अभिवृद्धि र सेवा प्रवाहमा जनताको समान र सहज पहुँच सुनिश्चित हुने विषयलाई केन्द्रबिन्दुमा राखिनेछ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खेलेको भूमिका सराहनीय र प्रशंसायोग्य पक्कै पनि छ। आयोगलाई आफ्नो जिम्मेवारी पूरा गर्न आवश्यक हुने स्रोत साधन र सहयोग उपलब्ध गराउन सरकारको पूर्ण साथ रहन्छ नै। साथै भ्रष्टाचार नियन्त्रणको कार्य आयोगको मात्र जिम्मेवारी नठानौँ, सबै जिम्मेवार पदाधिकारीहरूले भ्रष्टाचार कुनै हुनै नपाउने प्रबन्ध मिलाउनतिर ध्यान केन्द्रित गरौँ। आगामी दिनमा आयोग र सरकारका बीचको समन्वय र सहकार्यमा थप अभिवृद्धि हुने र भ्रष्टाचार जन्य कसुरको अनुसन्धान र अभियोजनमा अझ बढी निष्पक्षता, प्रभावकारिता र उत्तरदायित्व सुनिश्चित गर्न आयोग सफल हुनेमा म विश्वस्त छु। अन्त्यमा भ्रष्टाचार मुक्त समुन्नत राष्ट्र निर्माणको साझा यात्रामा प्रतिबद्ध भई अघि बढ्न सम्पूर्ण सरकारी क्षेत्र, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय समुदायलाई हार्दिक अनुरोध गर्दछु। साथै हामीले गरेको सङ्कल्प र प्रणले मुलुकमा राष्ट्रिय सदाचार पद्धतिको विकास गरी भ्रष्टाचार नियन्त्रण अभियानलाई सशक्त टेवा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। अभिवादन।
अत्यन्तै महत्त्वपूर्ण सम्बोधन र मार्गदर्शनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा आयोगको भूमिका र अपेक्षासहित समापन मन्तव्य राखिदिनु हुनका लागि कार्यक्रमका अध्यक्षज्यू एवं माननीय कार्यवाहक प्रमुख आयुक्तज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, व्यवस्थापिका संसद सुशासन तथा अनुगमन समितिका मान्य सभापतिज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, आयोगका मान्य आयुक्तज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, नेपाल सरकारका विशिष्ट श्रेणीका पदाधिकारीज्यूहरू, आमन्त्रित विशिष्ट महानुभावहरू एवं सञ्चारकर्मी मित्रहरू, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2016 को उपलक्ष्यमा आयोजित यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा स्वागत गर्न पाउँदा आयोग परिवार निश्चित रूपमा उत्साहित भएको छ। म आयोगको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा व्यवस्थापिका संसद सुशासन तथा अनुगमन समितिका मान्य सभापतिज्यू लगायत सम्पूर्ण अतिथिगणमा समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2016 को लागि निर्धारण गरेको नारा United Against Corruption for Development, Peace and Security र मेन थेमको रूपमा रहेको Corruption and Impediment to the Sustainable Development Goals एवं आयोगले तय गरेको भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनको लागि अपरिहार्य दृष्टिकोणको सार्थकता नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र आयोगको संयुक्त तत्त्वावधानमा आयोजित यो संयुक्त कार्यक्रमले नै पुष्टि गरेको छ भन्ने मलाई लागेको छ। आजको दिनले भ्रष्टाचार विरुद्ध सहकार्य गरेर अघि बढ्ने ऊर्जा सबैमा प्रदान गरोस् र सहकार्यको नवीन अध्याय प्रारम्भ गरोस् भन्ने आयोगको अपेक्षा र शुभकामना समेत निवेदन गर्न चाहन्छु। सामाजिक पद्धतिको उपपद्धतिका रूपमा संस्थागत हुँदै गएको भ्रष्टाचार राष्ट्र निर्माणको लागि गम्भीर चुनौतीको रूपमा विकसित हुँदै जानु निश्चय पनि राम्रो होइन। राज्यले जबसम्म यसमाथि निर्मम प्रहार गर्ने सामर्थ्य राख्दैन तबसम्म सुशासनको प्रत्याभूति प्रदान गर्न सकिन्न भन्ने मलाई लाग्दछ। यसका लागि आयोग, सरकार, नागरिक समाज, सञ्चार जगत र यस क्षेत्रमा क्रियाशील सबै सङ्घ संस्थाहरूको सहकार्य अपरिहार्य छ। यसका लागि आयोगको प्रतिबद्धता छ भन्ने कुरा समेत म यहाँ निवेदन गर्न चाहन्छु। स्थानीय स्तरमा काम गर्ने एउटा सामान्य कर्मचारीको आँखामा साधारण नागरिकले सरकारको उपस्थिति खोज्दछ। उसले गर्ने व्यवहार, उसको कार्यशैली र प्रवाह गर्ने सेवाबाट नै नागरिकले सरकारप्रतिको धारणा निर्माण गर्ने हो। अहिलेको मूल प्रश्न भनेको नै जनताको वरिपरि सेवा कि सेवाको वरिपरि जनता भन्ने नै हो। यसको सकारात्मक उत्तर प्राप्त गर्ने दिशामा सेवा प्रदायक निर्देशित नभएसम्म सुशासनको प्रत्याभूति केवल नारामा मात्र सीमित हुन पुग्दछ। जनताको ढोकामा सेवा पुर्याउने हाम्रो प्रतिबद्धता र इमान्दार प्रयत्नले मात्र सामान्य जनताले नागरिक हुनुको गौरव अनुभूति गर्दछ भन्ने मलाई लाग्दछ। साथै मुलुकको समष्टिगत शासकीय पद्धतिका सम्बन्धमा भन्नुपर्दा बजेट तथा कार्यक्रम स्वीकृतिमा हुने गरेको ढिलाइ तथा गैर बजेटरी खर्चको वृद्धि, जिम्मेवारी पन्छाउने प्रवृत्ति एवं मातहतको काम कारबाहीको नियमित अनुगमन नगर्ने परिपाटी विद्यमान रहेको अवस्था देखिन्छ। त्यसैले आज यहाँ उपस्थित विभिन्न मन्त्रालयका सचिवज्यूहरू र विभागीय प्रमुखहरू समेतले परिवर्तनको सारथी बनी सुधारको संवाहक बन्नुपर्ने, देश र जनताको लागि अहोरात्र खट्नुपर्ने, कर्मचारी तन्त्रलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्ने र कर्मचारी तन्त्रभित्र हुर्किएको अराजकता र अनुशासनहीनतालाई तोड्न सक्नुपर्ने अपरिहार्यता देखिएको छ। त्यसैले तपाईँहरू काममा दृढ निश्चय बन्नुहोस्, आयोग सघाउन तयार छ। त्यसैले विकास निर्माणका काम असल मनसायले समयमै सम्पन्न गर्नुहोस्, आयोग तपाईँको साथमा छ। यसका लागि अथक प्रयत्नका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। समयको प्रवाहसँगै आयोगले पनि आरोह अवरोह बेहोरेको छ। विगतका कमी कमजोरीबाट सिकेर भ्रष्टाचार न्यूनीकरणको दिशामा प्रतिबद्ध र अग्रसर हुन आयोगलाई समयले निर्देशित गरेको छ। आयोग आफ्नो संवैधानिक दायित्वप्रति सजग र प्रतिबद्ध छ र आगामी दिनमा पनि संविधानले दिएको कार्यदेशको अधीनमा रहेर आयोग क्रियाशील रहनेछ भन्ने प्रतिबद्धता समेत यस दिवसका अवसरमा म निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र बनिसकेको छ। यो महासन्धिले नेपालले निर्वाह गर्नुपर्ने केही दायित्वहरू सिर्जना र स्थापित गरिदिएको छ। यो सिर्जित दायित्व अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिबद्धता हो, जसले भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाको कार्यक्षेत्रको दायरा विस्तारको माग गर्दछ। यो यथार्थका बीचमा नेपालको संविधान 2072 ले अख्तियार गरेको अनुसन्धान आयोगको कार्यक्षेत्रमा ल्याएको सङ्कुचनले देशमा सुशासनलाई स्थापित गर्ने दिशामा केही गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। यी प्रश्नहरूको सार्थक उत्तरको खोजीले मात्र अन्तर्राष्ट्रिय मञ्चमा नेपालले गरेको प्रतिबद्धता पूरा हुन्छ भन्ने आयोगको विश्वास छ। यस दिशामा सम्माननीय प्रधानमन्त्रीज्यू, सुशासन तथा अनुगमन समितिका माननीय सभापतिज्यूको अमूल्य सहयोग र योगदान आगामी दिनमा हामीलाई प्राप्त हुनेछ भन्ने आयोगको अपेक्षा समेत यहाँ म निवेदन गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोगको आगामी कार्यदिशाका बारेमा केही निवेदन गर्नु सान्दर्भिक हुनेछ भन्ने मलाई लागेको छ। सूचना प्रविधिको विकास र विस्तारले भ्रष्टाचारको स्वरूप पहिचान गर्ने, यसको सञ्जालीकरण बुझ्ने तथा अनुसन्धान तरिका र अभियोजन गर्ने विषय चुनौतीपूर्ण हुँदै गएको छ। आम नागरिकमा सुशासनप्रतिको अभिलाषा र अपेक्षा वृद्धि भएसँगै आगामी दिनमा थप सशक्त र सक्रियताका साथ कार्य सम्पादन गर्नुपर्ने अपरिहार्यतालाई आयोगले संवेदनशील रूपमा ग्रहण गरेको छ। यो परिप्रेक्ष्यमा आगामी दिनमा अनुसन्धान तथा अभिलेख व्यवस्थापनलाई सूचना प्रविधिमा आधारित बनाउने, तथ्यपूर्ण सूचनामा आधारित अनुसन्धान प्रणालीको अभिवृद्धि गर्ने, भ्रष्टाचार व्याप्त विषय र क्षेत्रको पहिचान गरी ती क्षेत्रमा आयोगको हस्तक्षेप विस्तार गर्ने, आयोगको क्षमता अभिवृद्धि गर्ने, अभियोजन नीति प्रोसिक्युसन पोलिसी तयार गर्ने, अख्तियार दिग्दर्शन निर्माण गर्ने एवं भ्रष्टाचार रोकथाम र नियन्त्रणको लागि निरोधात्मक एवं प्रवर्धनात्मक कार्यलाई अभियानका रूपमा सञ्चालन गर्ने जिम्मेवारीलाई आयोगले आगामी कार्यदिशाका रूपमा ग्रहण गरेको बेहोरा निवेदन गर्न चाहन्छु। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार र सम्बद्ध सबैको सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा र विश्वास समेत राखेको छु। अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्रस्तुत मन्तव्यलाई मार्गदर्शनको रूपमा ग्रहण गर्दै आजको यो कार्यक्रममा गरिमामय उपस्थितिका लागि प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सुशासन तथा अनुगमन समितिका माननीय सभापतिज्यू एवं सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू प्रति समेत हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र यो कार्यक्रमलाई सफल बनाउन योगदान गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यही यो कार्यक्रम समापन भएको घोषणा समेत गर्दछु। धन्यवाद।
सम्पूर्ण अतिथिज्यूहरूलाई यो हलसँगैको उत्तरपट्टिको प्राङ्गणमा गई जलपान कार्यक्रममा सरिक भइदिनु अनुरोध गर्छु। साथै आयोगका कर्मचारी मित्रहरूले जलपान कार्यक्रममा सहयोग गरिदिनुहुनेछ। धन्यवाद।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली